मनसरा सिनेमाको सबैभन्दा स्ट्रङ पार्ट मेरो लागि कलाकारहरूको अभिनय सशक्त र जीवन्त। त्यसमा प्रवीण खतिवडाजी वाज अमेजिङ, मिरुना मगरजी गजब हुने भइहाल्यो, त्यसै गरी अब दया हाङजीको नि भइहाल्यो। अब उपेन्द्र सुब्बाजीको छोटो थियो तर it was very interesting. तर मैले अभिनयको हिसाबले हेर्दाखेरि बाल कलाकार निना हाङ राई भन्नुभयो होइन, उहाँ he is the star of the movie, एकदम फ्यान्टास्टिक अभिनय। र सिनेमा जुन ढङ्गबाट अन्त्य भएको छ त्यो अन्त्य गर्ने शैली पनि मलाई असाध्यै राम्रो लाग्यो।
आउनु मन त लागेको थिएन, तर दयाहाङको चाहिँ राम्रो छ।
आमा, कस्तो लाग्यो हजुरलाई चलचित्र?
राम्रै लाग्यो।
पुरुषहरू चाहिँ जहिले पनि भोगविलासै गर्नुपर्ने र त्यसमा गिद्धे नजरै हेर्नुपर्ने भन्ने छ। यो फिल्ममा पनि त्यो एकदमै देखाएको छ। अब महिलाहरूले चाहिँ अब आफूलाई अझै कमजोर महसुस गर्ने, पुरुषहरूलाई चाहिँ जो भए पनि बलवानै भइहाल्नुपर्ने, यो यथार्थै खालको फिल्म बनाएको छ। त्यसमा मलाई पनि नरमाइलो लाग्यो पुरुषहरूको व्यवहार हेर्दा। त्यसमा मेरो पनि गल्ती हुनसक्छ, अरूको पनि हुनसक्छ, धेरैको हुनसक्छ। पुरुषहरूले जहिले पनि हेर्दा छोरी मान्छेलाई हेर्दा के हेर्ने, हामीलाई यही त हेर्ने होला भन्ने खालको जुन छ नि,
घरिघरि आफैलाई पाउनु भएन त्यहाँनिर
त्यति बेला अलिकति गिल्टी फिल भयो मलाई पनि, भयो एकदम।
गिल्टी फिलै भएको भनेपछि गिल्टी फिल भइसक्यो भनेपछि आइन्दादेखि तपाईँ पनि आफ्नो बानीहरूलाई चाहिँ परिवर्तन गर्नुहुन्छ है।
हो, एकदम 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 हुन्छ हुन्छ हुन्छ।
प्रेम रोमान्सको सिनहरू पनि देखाए, ती कुराहरू पनि मिसिएका थिए होइन। त्यतिखेर चाहिँ कस्तो अनुभव तपाईँलाई आफ्नो चाहिँ जवानीको समयको म्यामसँग लभ पर्दा, प्रेम पर्दाको त्यस्तोहरू चाहिँ याद आउँदो रहेछ कि रहेनछ सर? दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर हामी ललितपुरको पुलचोकमा रहेको क्युएफएक्स हलमा छौँ र वैशाख 25बाट सुरु भएको चलचित्र मनसरा, जसलाई उपेन्द्र सुब्बाले निर्देशन गर्नुभएको थियो, यतिखेर नेपालको विभिन्न हलहरूमा चलिरहेको छ र यस चलचित्रलाई हेर्ने दर्शकहरू दिन प्रतिदिन बढिरहेको छ र एकदमै राम्रो रिभ्यू पनि यो चलचित्रले पाइरहेको छ। र आम दर्शकहरूलाई मात्र होइन, विभिन्न क्षेत्रमा सम्बन्धित व्यक्तित्वहरू जस्तै साहित्यकारहरू, राजनीतिज्ञहरू पनि आकर्षित भइरहेको चाहिँ देख्न सकिन्छ। उहाँहरू पनि आएर यतिखेर मनसरालाई चाहिँ हलसम्म आएर हेरिरहनु भएको छ। र यो चलचित्र नेपालको विभिन्न स्थानमा प्रदर्शन त भएको छ, त्यसै गरिकन विदेशमा पनि यो विभिन्न देशहरूमा पनि यो चाहिँ प्रदर्शन हुने तयारीमा नै छ। र यतिखेर हामी लगभग यो रातको चाहिँ साँझको चाहिँ 7:30 हुन लागेको छ र 4:45को चलचित्र अथवा त्यतिखेरको सो हेरिसके पछाडि यो चलचित्र मनसराको बारेमा कस्तो खालको चाहिँ प्रतिक्रिया दिनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
राम्रै छ मुभी चाहिँ।
कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो।
सबैभन्दा राम्रो अभिनय कसको लाग्यो त? अभिनय ओके, कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो लाग्यो।
10मा कति रेटिङ गर्ने, कसको अभिनय मन पर्यो? प्लिज बस्नुहोस् न एकछिन।
मलाई त अब कसको भन्ने है, विशेष गरी चाहिँ मेरुना मगरको एकदमै राम्रो लाग्यो पार्ट, विशेष गरी। अनि उहाँको मात्र होइन, सबै ओभरअल सबैको एकदम दामी।
ओके, चलचित्रमा हामीले तपाईँलाई पनि एकछिन अतिथिको रूपमा पनि देखेको थियौँ।
हामी सोल्टी ग्याङ हो, तर मलाई कथा राम्रो थाहा थिएन, तर हाम्रो उपेन्द्र सरले एकदमै कथा राम्रो मिलाएर बनाउनु भएको रहेछ। हाम्रो प्रवीण सरको सबभन्दा बेस्ट थियो, अरू पनि राम्रै छ, तर यति राम्रो बनाएको छ भनेर मलाई थाहा थिएन। हामी चाहिँ एकछिन खेलेको थियौँ, त जस मुभी एकदमै राम्रो बनाएर रहेछ उपेन्द्र सरले।
हस्, thank you. बुवा, कस्तो लाग्यो चलचित्र?
ओहो, चलचित्र धेरै राम्रो लाग्यो। दयाहाङको चलचित्र राम्रो लाग्यो, एकदमै राम्रो छ।
के भनेर आउनु भएको थियो चलचित्र हेर्न चाहिँ? किन आउनु मन लाग्यो त?
होइन, आउनु मन त लागेको थिएन, तर दयाहाङको चाहिँ राम्रो छ। फिल्महरू कथाहरू भनेका साह्रै राम्रो हामीहरूलाई मनमा लाग्यो।
साह्रै राम्रो लाग्यो। आमा, कस्तो लाग्यो हजुरलाई चलचित्र?
राम्रै लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
राम्रो भयो नि एकदम।
राम्रो। तपाईँलाई
एकदम राम्रो छ।
मनसरा फिल्मलाई thank you so much.
कस्तो लाग्यो त चलचित्र?
एकदम राम्रो लाग्यो।
सबैभन्दा अभिनय कसको मन पर्यो?
मलाई बिरुनाको।
बिरुनाको। ओके, हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो छ।
हो,
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो सर?
रमाइलो लाग्यो, राम्रो रहेछ।
ओके, कस्तो लाग्यो हजुर? अर्ग्यानिक पाराको एकदम रमाइलो। ओके, कस्तो लाग्यो?
एक
टेनमा कति नम्बर दिन चाहनुहुन्छ?
10मा 10 नै हो, एकदम राम्रो लाग्यो एकदम।
टेनै दिनुहुन्छ। सबैभन्दा अभिनय कसको बब्बाल?
अभिनय अब हिरोइनको है, अनि त्यस पछाडि बाजेको।
ओके, कस्तो लाग्यो भाइ?
ठिक छ, डयाङ राईको अलिक रोल कम भयो।
ओके, कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई चलचित्र?
राम्रो छ।
ओके, कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, सबैभन्दा को मन पर्यो भन्नु त?
यस। मलाई लिम्बू।
लिम्बू। ओके, कस्तो लाग्यो?
राम्रो।
राम्रो। ओके, अशोक दाई पनि आउनु भएको रहेछ चलचित्र मनसरा हेर्न, कस्तो लाग्यो त यहाँलाई?
यो एकदमै राम्रो लाग्यो। नेपाली समाजमा भइरहेको अहिले हामी जुन मिश्रित समाज छौँ होइन, विशेष गरिकन पूर्वेली पूर्वको हाम्रो 1 नम्बर प्रदेश लिम्बुवान अन्तर्गतको जुन समाज छ र हाम्रो पूर्वको समाज छ र समग्र समाजको चित्रण गरेको छ यसमा।
ओके, सबै हजुर भन्नुहोस् न,
अनि यसमा के छ भने सबैभन्दा समाजमा जस्तो खालको घटना परिदृश्यहरू छ त्यो यथार्थपरक छ एउटा। दोस्रो कुरा महिलामाथि हुने अब जुन अब प्रेम सम्बन्ध, त्यस पछाडि लिएर त्यसको पीडा, अनि त्यस पछाडि अब बच्चा नहुने जुन समस्याहरू छ यो पनि संसारमा भइरहेको छ नि, त्यो खालको पनि एक खालको यसले कथावस्तु बोध गरेको छ र त्यसमा कल्चर पनि मिक्स छ, समाज पनि यसमा चाहिँ यथार्थपरक नै छ, समाजको पनि यो यथार्थपरक छ, एकदम राम्रो छ।
अभिनय चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अनि अभिनय त उहाँहरू अब एकदमै अब भन्नै पर्दैन, अभिनय त सबैको 101 छ र अन्तिममा जो इन्डिङ छ त्यो पनि एकदमै सबैलाई सन्तुष्टिजनक नि। अब कतिपय चाहिँ अब फिल्म हेर्दा हेर्दै नभेटिने होइन, मृत्यु भएपछि एकदम बढी रुवाबासी हुने, तर यो चाहिँ खुसीमा गएर अन्तिममा सबै परिणत भएको छ। अब बाजेले पनि बजाइ भेटेको होइन, अब अरूले पनि तपाईँको चाहिँ नि अब त्यो चाहिँ नि जुन अब मेरुना के अरे उसले पनि अब बच्चाले पनि आफ्नो अन्तिममा बुवा भेटेको, त्यसले गर्दा यो एकदम अन्तिममा चाहिँ खुसी व्यक्त गर्ने खालको फिल्म छ, सबैले हेर्न जरुरी छ जस्तो लाग्यो मलाई, एकदम हेर्न जरुरी छ।
हेर्न जरुरी छ होइन?
हस्।
जस्तै अब नम्बरकै कुरा गरौँ न, 10 नम्बरमा कति दिने त?
अब यस्तो छ, 10 नम्बरमा यत्तिको फिल्म नेपालीहरू पछिल्लो ढङ्गले अलिकति नयाँ ढङ्गले बन्दैछ, यसमा 10मा 9 दिन सकिन्छ, एकदम एकदम सकिन्छ।
9 दिन सकिन्छ होइन? ओके, योभन्दा अगाडि कुन चलचित्र हेर्न हलमा आउनुभएको थियो?
मैले योभन्दा अगाडि गोर्खा वरियर हेरेँ, अनि मैले जारी पनि हेरेँ, अरू पनि हेरेँ, तर पछिल्लो अलिक कल्चर टाइपको र हिस्ट्री टाइपकै बढी हेर्छु म।
जारी चाहिँ योभन्दा अगाडि चाहिँ गोर्खा वरियर पछाडि मात्रै तपाईँ हलमा आउनुभयो है?
एकदम एकदम गोर्खा वरियर पछाडि आएको छ
कतिपय चाहिँ पुरुषहरूलाई पनि कस्तो अलिकति कस्तो मन चसक्क पार्यो, आँखाबाट झन्डै आँसु झऱ्यो भन्ने खालको कुराहरू पनि सुन्यो, तपाईँको चाहिँ के भयो?
होइन, त्यो एकदम एकदम त्यो खालको छ। अब यस्तो छ, अब जुन अब यो अब नेपाली समाज भनौँ या संसारको अब महिलाहरू चाहिँ आफू सुरक्षित भइराख्नुपर्ने, पुरुषहरू चाहिँ जहिले पनि भोगविलासै गर्नुपर्ने र त्यसमा गिद्धे नजरै हेर्नुपर्ने भन्ने छ। यो फिल्ममा पनि त्यो एकदमै देखाएको छ। अब महिलाहरूले चाहिँ अब आफूलाई अलिक कमजोर महसुस गर्ने, पुरुषहरूलाई चाहिँ जो भए पनि बलवानै भइहाल्नुपर्ने, यो यथार्थै खालको फिल्म बनाएको छ। त्यसमा मलाई पनि नरमाइलो लाग्यो पुरुषहरूको व्यवहार हेर्दा, त्यसमा मेरो पनि गल्ती हुनसक्छ, अरूको पनि हुनसक्छ, धेरैको हुनसक्छ।
होइन, तपाईँ पनि त्यस्तो त्यस्तै हो क्या, धेरैवटा महिला अलिक आँखा होइन, त्यो नेचुरली पुरुषहरूको आँखा चाहिँ धेरै महिलाहरूलाई अब जुन हेरे जुनै राम्रो, घाममा हेरे घामै राम्रो, त्यो चाहिँ हुन्छ है।
होइन, त्यस्तै नभए पनि होइन त हो, हेर्ने नजरमा त्यो एकदमै यो फिल्मले त्यो चाहिँ एकदम छुने खालको छ। अब जुन त्यो एउटा सिन पनि त्यो खालको छ, पुरुषहरूले जहिले पनि हेर्दा छोरी मान्छेलाई हेर्दा के हेर्ने, हामीलाई यही त हेर्ने होला भन्ने खालको जुन छ नि, त्यो त्यति बेला अलिकति गिल्टी फिल भयो मलाई पनि, भयो एकदम।
घरिघरि आफैलाई पाउनु भएन त्यहाँनिर गिल्टी फिलै भएको भनेपछि अब
हो, एकदम एकदम। हामी कतिपय पुरुषहरू इच्छा विपरीत पनि हुँदो रहेछ नि त, दुईजनाको सहमति बाहेक पनि इच्छा विपरीत पनि गर्दो रहेछन्, जबरजस्ती हुँदो रहेछ। त्यही घटना त हो समाजमा भइरहेको बलात्कार जस्तो दुनियाँ भइरहेको यही त्यही कारणले नै होला जस्तो लाग्यो क्या।
भनेपछि गिल्टी फिल भइसक्यो भनेपछि आइन्दादेखि तपाईँ पनि आफ्नो बानीहरूलाई चाहिँ परिवर्तन गर्नुहुन्छ है।
एकदम एकदम हुन्छ हुन्छ हुन्छ।
चलचित्र मनसरा हेर्न आउनु भएछ होइन, यसो व्यस्त जीवन होइन, र यो पनि समय छुट्याएर आउनुभएछ, खास के कारणले आउनु मन लाग्यो यहाँलाई अलिकति बताइदिनुहोस् न।
एक त अब उपेन्द्र सुब्बाजीले लेखन निर्देशन गर्नुभएको सिनेमा, त्यसबाहेक केही साथीहरू पनि संलग्न हुनुहुन्छ।
त्यसको लागि आएँ। तर मैले भर्खरै अर्को साथीहरूलाई नि भनेको थिएँ, मनसरा सिनेमाको सबैभन्दा स्ट्रङ पार्ट मेरो लागि कलाकारहरूको अभिनय सशक्त र जीवन्त। त्यसमा प्रवीण खतिवडाजी वाज अमेजिङ, मिरुना मगरजी गजब हुने भइहाल्यो, त्यसै गरी अब दया हाङजीको नि भइहाल्यो। अब उपेन्द्र सुब्बाजीको छोटो थियो तर it was very interesting. तर मैले अभिनयको हिसाबले हेर्दाखेरि बाल कलाकार निना हाङ राई भन्नुभयो होइन, उहाँ he is the star of the movie, एकदम फ्यान्टास्टिक अभिनय। र सिनेमा जुन ढङ्गबाट अन्त्य भएको छ त्यो अन्त्य गर्ने शैली पनि मलाई असाध्यै राम्रो लाग्यो, किनभने कतिपय सिनेमाहरू हेर्दै गएपछि त्यसको अन्त्य चाहिँ राम्रोसँग अथवा बैठान राम्रोसँग भइराखेको हुँदैन, त्यो बैठान पनि एकदम राम्रो लाग्यो। जुन किसिमको सामाजिक चित्रण गर्न खोजिएको छ त्यो पनि राम्रो छ, तर सिनेमा अलिकति स्लो मुभ भएको छ। त्यो धेरै स्लो मुभ हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा दर्शकलाई कहिलेकाहीँ के हुन लाग्यो त भन्ने किसिमको अनुभूति हुनसक्छ। तर हामीलाई रमाइलो लाग्यो, म र मेरो श्रीमती आएको थियो, रमाइलो लाग्यो। धन्यवाद।
सर, अब अलिकति कस्तो कुरा हो भने हजुर अब राजनीतिज्ञ हुनुहुन्छ भने एक हिसाबले त्यहाँलाई हरेक दृष्टिकोणबाट पनि तपाईँले निहाल्नुभयो चलचित्रलाई होइन, मनसरा कस्तो छ के छ भनेर तपाईँले हेर्नुभयो। तर अब एउटा चाहिँ मानव भएको नाताले चाहिँ त्यहाँनिर प्रेम रोमान्सको सिनहरू पनि देखाए, ती कुराहरू पनि मिसिएका थिए होइन। त्यतिखेर चाहिँ कस्तो अनुभव तपाईँलाई आफ्नो चाहिँ जवानीको समयको म्यामसँग लभ पर्दा प्रेम पर्दाको त्यस्तोहरू चाहिँ याद आउँदो रहेछ कि रहेनछ सर?
यस्तो होइन होइन, त्यसरी त सोचिँदैन होइन, तर त्यो अभिनय मैले जीवन्त भने नि, त्यो जीवन्तताले यो साहित्यको समालोचनामा एउटा थ्योरी छ, विलिङ सस्पेन्सन अफ डिसबिलिफ भन्छ, अविश्वासको निलम्बन भन्छ। तपाईँले सिनेमा हेर्दा होस् या उपन्यास पढ्दा होस्, तपाईँलाई थाहा हुन्छ त्यहाँ प्रस्तुत भइराखेको चित्र साँचो होइन भन्ने थाहा हुन्छ, तर त्यो साँचो होइन भन्ने सोचलाई तपाईँले निलम्बन गरिदिनुहुन्छ। निलम्बन गरेपछि के हुन्छ, त्यो साँच्चीकै साँचो हो भनेर मान्छेले अनुभूत गर्छ नि। त्यो साँचो हो भन्ने कुरा जति बलियोसँग अनुभूत गराउन सक्छ साहित्य कलाले, त्यति त्यो जीवन्त हुने हो। र यसमा चाहिँ अभिनयले साँच्चीकै त्यो जीवन्तता चाहिँ हासिल गरेको छ। हस्, अब लामो भयो भने
जस्तै अब अलिकति बोलाउन सर, जस्तै मनसरा चाहिँ एउटा प्रतिबिम्ब प्रतीकको रूपमा लिएको छ होइन, तर हाम्रो नेपाल देशमा चाहिँ होइन अब महिलालाई हेर्ने दृष्टिकोण अब चलचित्रले देखाउन खोजेको चाहिँ के हो, अलिकति त्यसमा पनि बताइदिनुहोस्।
अब हेर्नुहोस्, त्यो पुरुष प्रधान समाजमा जस्तो किसिमको एउटा मेल शोभनिजम अथवा पुरुष प्रधानता जानेर नजानेर गाउँदेखि सहरसम्म व्यक्त भइराखेको छ, त्यो सिनेमामा पनि व्यक्त भएको छ र महिलाले भोग्ने पीडा त्यो सिनेमामा पनि व्यक्त भएको छ अघि। त्यसकारणले अब त्यो मैले अघि भने नि, समाजको चरित्रलाई त्यो वर्णन गरिएको छ र त्यसको लेखन स्वाभाविक रूपमा उपेन्द्रजीले लेखेको हुनाले त्यो असाध्यै सही ढङ्गबाट पनि प्रस्तुत भएको छ। तर सिनेमाको फ्लो आफै चाहिँ अलि सुस्त भयो कि भन्ने लागेको हो मलाई है।
10 नम्बरमा कति दिनुहुन्छ त?
होइन, त्यसरी नसोचौँ, त्यसरी नगरौँ है। हस् हस् हस्, thank you.
हस्, thank you sir.
हस्।